आज बर्थडे स्पेसल बार्बिक्यू तयारी गर्दैछ।
बट्टा मलेल छ क्या।
के रे,
Hello guys, how are you?
के नाम रे?
Pups
सब प्याक भइसक्यो।
पप्स।
भन्छ मलाई, तर मेरो ब्लगमा चाहिँ डली माया छ।
अब
डली माया, छोटो माया।
मिस पपी
आज हामीहरू गइरहेको छु मुखबाङ भन्नु मिल्दैन
मेरो ड्राइभर भएको छोरा, मेरो साथी सन्दीपा यहाँ भिडना छ उहाँहरूको।
ल के भने
ओइ कत्रो कत्रो बनाइदियो रहेछ यार।
यसलाई। आज हामीहरू गइरहेको छु अर्को डल्लीको बर्थडे।
त्यो त कहिले पाक्ने त्यो?
यो यस्तो पुरा हामी खै त्यसो पनि हेर साला, एउटा फोटो मार्नुपर्छ यसरी।
पाक्छ नि, एकैछिन पाकिहाल्छ नि, पोर्क खासै
झन् बार्बिक्यू गर्नलाई काटिदिनु भनेको म त्यहाँ अगाडि नभएपछि त्यो त ठुलो भयो त है। त्यो राज के हेरेर बसेको छ? अहिले राजलाई यस्तो गाली गर्छु म।
यो ठुलो वाला मैले लिएर आएको भने
राजले हामीले त पातलो पातलो स्लाइस,
हामीले सानो सानो ल्याएको यो पात यसले एकदम यस्तै खान्छ अरे।
सायद त्यो सानो सानो भएको त्यो होइन, त्यो भनेको त त्यो सेकुवाको टाइपको भइहाल्यो।
मैले त
बार्बिक्यूको चाहिँ यो हुन्छ नि त, अलिकति त्यो बोसोहरू मात्रै हुन्छ, मेल्ट भएर जान्छ।
अहिले त्यो सबै बोसो बोसो चाहिँ उसलाई दिनुपर्छ।
गाइज बार्बिक्यूको कसरी खान्छ भनेर भन्नुहोस्। यो पिसलाई भन्छ कि यो पिसलाई
यस्तो टाउको दुखेर यस्तो
कहाँबाट लिएर आएको
भन्छ
सबै भ्याएर पनि गएको हामी,
रे मासु?
यहाँबाट।
कहाँबाट?
सब भ्याएर
पसलको नाम के हो?
आज हामीहरू गएर खाने हो पहाडमा मासु सेकुवा बनाएर। यसलाई सेकुवा भन्छ होइन?
बार्बिक्यू भन्छ। सेकुवा भनेको त त्यो त अर्को झर्ने झिरमा पोले जस्तो हुन्छ नि।
एक्टिङ नगर्नु मुला, कुरा त एउटै हो नि।
हो, मासु पोलेर खाने
यहीँ सुत्यो हामी।
मासु बोले खानु त्यो बार्बिक्यू सेम त हो नि।
12 बजी बोलाएको यसको दिदीले हामीलाई।
होइन, बार
गाइज जे भए पनि होइन, तर आज हामीहरू एकदम रमाइलो गर्नु वाला छु।
अनि दिउँसो राति
माटु खाएर पैसा हान्ने क्या
हान्नु त ओइ तँलाई त मान्छेले ऊ पनि भन्छ होला,
अनि पुरै
के राक्षस
खत्रै होइन, खत्रै भनिन्छ।
बियर खाएर अनि सुतायो रातभरि।
हान्दियो गाइस, हान्दियो गाई, म हान्दियो हान्दियो, म निलेर भने कति रुपियाँ दिने पैसा।
आज नि खाने हो, बिहा पनि हो। आज खानु परिहाल्ने आज त।
ल गाइस हाम्रो सबै सामान रेडी हुँदैछ।
त्यही भएर बाउलाई बोला भनेको
एज you C है, त्यो होइन
त्यहाँ केटीहरू पनि रेडी हुँदै भइसकेको छ।
पसल खोल्नुपर्छ त आज पनि।
यता यता सबैजना। र हामीहरू अब एकछिनमा हिँड्ने अनि पहाडमा देखाउँछु के के हुन्छ भनेर होइन।
के अरे
झ्याप्पा हान्दैन त।
गाडी त आइरहेछ।
हाम्रो गाइजहरू पछाडि कोही कोही छ अगाडि। कपाल के भएको छ नि, उडेछ? अब यस्तै हो कपाल भनेको। आउँदैछ बाबा। यो सबसे फटा मान्छेहरू यहाँ छ, यिनीहरू आउँदैछ, अगाडि अगाडि जाँदैछ। यिनीहरूले मलाई यो झोला दिएको, पछाडि मसँग ब्याग पनि छ। पकड पकड। यो फटा मान्छेहरू हेर्नु, यिनीहरूले केही नलिकन हिँडेछ। सबै सामान हामीले दिएर यिनीहरू एकदम पुरा रिल्याक्स भएर हिँडेछ। के हो गाइज, आधी गाइजहरू यहाँ रहेछ। ए लास्टमा त के थियो भनेको त केटा परेछ त। ल गाइज हामी ठाउँमा आइसकेको छौँ। यही हो ठाउँ, हामी आज पिकनिक खाने ठाउँ यता अन्त। अनि यो मान्छे चाहिँ हामीलाई छोडेर जान्छ अब एकछिनमै। ल त पछि देखाउने छु मुला। ल हाम्रो गाई आइसक्यो ड्यान्ड्रान। अब आधी आउँदैछ, बिचरा ब्ल्याङ्केट स्ल्याङ्केट सब ल्याएछ। आज हामी ओछ्यान सोछ्यान लगाएर तकिया सकिया लगाएर सुत्दिने होइन, आज पुरा सुत्दिने है पिकनिकमा त पुरा मस्त। ओ गाइज सुत्नु आएको हामी? खै के छ त्यहाँ पानीपुरी चटपुटी। आगे आगे तुम चलो, पीछे पीछे हम चले। टुई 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 टुई।
ए त्यसै पनि यसको पखेरा चढ्छ नि, हातमै ले न, हातमा न।
चलो गाइज चलो।
कहाँ सोध्नु पर्यो?
ड्राई पिकनिक हो क्या, ड्राई पिकनिक।
अब त्यहाँ समितिलाई सोधेर अनि अब हिँडेको
2 किलोमिटर जति हिँडे। के भयो ए भिडियो सुत्नु।
के नि के। चलो। ओ हेलो गाइस, कस्तो फिल भइरहेछ यार यस्तो मौसममा पनि आइछ।
एकदम क्युट, टायर्ड अनि रमाइलो। Happy birthday to Dallu and most thank to Miss Pub because she is very hard working, very मेहनती।
Thank you so much. के एकदम हाम्रो मौसम अहिले चाहिँ एकदम सफा भएको छ हाम्रो काठमाडौँ एरियाको, किनकि 2-4 दिन अगाडि धेरै धेरै धुवाँ र एकदम फोहोर मैला आँखा पिराउने भएको थियो।
अहिले चाहिँ जे होस् अलिक राम्रो सफा एकदम सुन्दर भएको छ ल हाम्रो ठाउँ भेटिसक्यो। ल गाइज,
भिडियोग्राफर रहेछ फेरि अर्को एउटा चाहिँ भिडियो खिचिराख्नु।
ए ल ठिक छ। अब अर्को पालि गुड, ऐसे करना पड़ेगा काम तब होगा इनाम।
ब्ल्याङ्केट ओढ्दै हाल्छु होइन
ल ल गाइज हेर्नुहोस् यहाँ यस्तो मान्छे छ यार, ड्राई पिकनिकमा पुरा सुत्नुको लागि आए जस्तो भएछ।
गाइजहरू, हामी बस्ने बित्तिकै।
हाम्रो सब साथीभाइहरू सुतिरहेछ। आइदिन गाइजहरू। अनि हाम्रो यहाँ अनि हेर्नु हाम्रो सामान सब रेडी भइसकेको छ। अनि यो बार्बिक्यू बनाउने पनि रेडी भइसकेको छ। अर्कोले घाँसपात लिएर आउँदैछ किनकि उहाँ एकदम मेहनतीको मान्छे हो। हाम्रो हिरो एकदम डेमोन भ्लग्स, उहाँको चाहिँ डेमोन भ्लग्स छ उहाँको नाममा, ए नाममा ब्लगमा।
खतरा खतरा।
ला ल्याएछ नि यार, ऊ चुरोट खाने मान्छे होला नि त।
के
अनि हाम्रो सबै गाइजहरूको हेलमेट चाहिँ टक्क परेको बर्बाद लाइटर। जहिले पनि पिकनिक आउँदाखेरि केही न केही बिर्सेकै हुन्छ, कहिले डाँडो बिर्सिन्छ, कहिले पोलो बिर्सिन्छ, कहिले लाइटर बिर्सिन्छ, कहिले के बिर्सिन्छ। ओ बाबा, मुख मात्रै ह्यान्डसम भएर केही फरक हुनेवाला छैन, दिमाग पनि हुनुपर्छ नि।
किन
लाइटर लिएर आउनु पर्छ रे। ल हाम्रो गाइजहरू पुरै रेस्टमा। ढ्यान टिस टिस टिस, घोर अपराध। कोही आउँछ यस्तो ब्ल्याङ्केट स्ल्याङ्क सिरर पनि ल्याउनु पर्थ्यो नि। गाइजहरू हेर्नु सुत्नु भएको छ।
Happy birthday to you. Happy birthday, dear Dallu. Happy birthday to you.
काट काट
ल आजको दिन सक्यो तेरो
मजा आयो।
मारान मारान
बर्थडे।
यसो पनि फोटो खिचेछ
मिस्टर आउटिङ पनि
को होइन ठिक छ।
म खिच्दिउँ।
ए अन्तरिक्ष, ए जादु
उही खतरा रहेछ त यार।
खोइ जाऊ भाइ तिमी पनि बस यता हेर त। ल यता हेरौँ गाइजहरू,
ए ल ओके गाइजहरू,
2 4 5 खोइ
ल गाइज फोटो सोटो भनेको यस्तो हो। त्यहाँ मेरो पुरा भ्लग चलिरहेछ, भ्लगमा फेरि मेमोरी फुल भयो भने बढाउँछ।
ए
ओइ त्यो घरमै टुप्पो चाहिँ त्यहाँ भुइँचालो हुन्छ त।
भयो फोटो।
ए
चन्द्रगिरी होइन?
ल्याउनुहोस् गाइज।
ल अब कन्टिन्यू राख्नु।
ल अब उहाँको केक काट्ने टाइम भइसक्यो सुरु। अघि चाहिँ फोटो हामीले सुट गरेको थिएन, फोटोसुट अघि हाम्रो फोटोसुट भएछ। यति राम्री भइरहेको छ।
टिस्युहरू बोकेन?
ओ my God, tissue सिसु बोक्दैन, नाकभरि दल्दैन, मुखभरि दल्दैन,
बोकेन त्यो नजिक पनि नलाग्न यार, क्यामेरा त मुखमै लगाउने
नाकको भुत्ला सुत्ला
नाकको भुत्ला सुत्ला सब देखोस् भनेर नि यार। अलिकति ठ्याक्क मुखमा फेसमा ल्याइदिने जुम गरेर नि कस्तो रहेछ फेस केटीहरूको भनेर, टाढोबाट राम्रो हो कि नजिकबाट पनि राम्रो हो भनेर होइन गाइज।
नजिकको मान्छेको घर चस्मै भने
एकछिन है मोबाइल भाबीबाट पनि 4-5 पल्ट भनिसक्यो ल बाफ्रे बा।
धेरै त्यो उडाउने नि लिएर होइन।
ल ल ल पिसिस यार,
खोइ त
ल म उडाइदिन्छु।
ल म स्लोमो भिडियो बनाइदिन्छु।
ल ल ल छिटो छिटो ल ल ल ल।
Happy birthday to you. Happy birthday to you.
वाह वाह, अरे अरे हिउँ चढेछ। ल ल ल
बर्थडे सेलिब्रेसन यसमा फल खाकान भन्ने।
लगा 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 रे। अँ ठिक छ ठिक छ। ओइ कपाल, ओइ त्यो त पुरै सेतो भयो यार।
Happy birthday.
ओइ
Happy birthday.
ओइ यो त खोइ कार्टुन भयो यार। ल खाऊ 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 केटी हो। यस ल ल ल ल, यति राम्रो राम्रो केटी लगाएर। ओइ तिमीलाई यस्तो चुवाक्दैछ नि मेरो क्यामेरामा, यस्तो दामी रहेछ नि, तिमीहरूको बोयफ्रेन्डहरूले पनि चिन्नु सक्दैन को हो यो। त्यहाँ टक्क जाने भ्लगमा हेर्ने, हेर्नुहोस् त त्यहाँ म क्यामेरामा छु भनेर।
सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने।
ल हाम्रो त्यहाँ गाइजले ल गाइज हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ सुरु हुँदैछ। डेमोन्जीले पुरा यहाँ आगो सल्काउँदै हुन्छ, यहाँ सल्किँदैछ। र त्यसपछि हाम्रो हुन्छ के
चिकन बार्बिक्यू
चिकन हो र थोरै हो र ऊ पो हो त।
भनिदिएको भन्दा जे पनि भनिदिन्छ। के पुली त गफ हान्दा के होइन भने त हामी गफ हान्दा के हुन्छ भने
ए ल ठिक छ। देखो केटाहरू कति मेहनत गर्छ र केटीहरूको नुवा नाटक, केटीहरूको नाटक यति हुन्छ नि, फोटो यति धेरै र सुटिङ एक्टिङ धेरै। र केटाहरूलाई हेर्नुहोस् यहाँ दुःख, केटाहरूको कति दुःख छ कस्तो।
दिनु पर्यो।
अनि म चाहिँ हेर्नुहोस् यहाँ सबैको करामत चेक गर्दै हिँड्छु, को कस्तो खालको छ भनेर।
अर्गनाइजर, अर्गनाइजर
ड्यान। ल हाम्रो आगो बलिसकेको छ, अब त्यसपछि हुन्छ
उहाँ हुनुहुन्छ, उता उहाँ हुनुहुन्छ अर्गनाइजर।
सेन्सा कि के भन्छ अरे, सेन्सा सेन्सा।
तर खतरा है तिनीहरूले हो कि उ त
ल गाइज फेरि फेरि देखाउने छु। देखो केटाहरू कति मेहनत गर्छ र केटीहरूको नुवा नाटक, केटीहरूको नाटक यति हुन्छ नि, फोटो यति धेरै र सुटिङ एक्टिङ धेरै। र केटाहरूलाई हेर्नुहोस् यहाँ दुःख, केटाहरूको कति दुःख छ कस्तो। अनि म चाहिँ हेर्नुहोस् यहाँ सबैको करामत चेक गर्दै हिँड्छु, को कस्तो खालको छ भनेर।
अर्गनाइजर, अर्गनाइजर
ड्यान। ल हाम्रो आगो बलिसकेको छ, अब त्यसपछि हुन्छ
उहाँ हुनुहुन्छ, उता उहाँ हुनुहुन्छ अर्गनाइजर।
सेन्सा कि के भन्छ अरे, सेन्सा सेन्सा।
तर खतरा है तिनीहरूले हो कि उ त
ल गाइज फेरि फेरि देखाउने छु। लास्ट बोल यार, अब खाना सुरु गर ल।
होइन, हालिदिनु पर्छ कहाँ यो सबैले हाल्यो भने त झ्याम झ्याम धुम्धुम हुन्छ। हालिदिनु पर्छ क्या, म हालिदिन्छु।
के भ्लग्स के हो?
डल्लुमाया ब्लग्स हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, उम्मा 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 गरेर। ल गाइज अब हाम्रो खानुको लागि सुरु हुँदैछ। हाम्रो यहाँ एकदम जेन्टलम्यान हाम्रो मान्छे सन्दीपाज्यूले जो सबैलाई सेवा गर्दै हुन्छ, उहाँ चाहिँ खतरा स्पेसल खतरा, यो सबै उहाँकै नाममा जान्छ, उहाँकै कृपा के भन्छ उहाँकै। अनि यहाँ एकजना मेन, अर्को यहाँ कहाँ होला छोड्नु सक्छ यार सेकेन्ड।
मैले हेल्प गरेको सबै।
अनि हामीहरू चाहिँ सेवक सिप खानुको लागि मात्र भनेको, हामी चाहिँ खानुको लागि मात्र।
ए चम्चाहरू तिमीहरूले ल्याएको थियो कि
ल guys thank you Sandipa and के हो बिजना, ओ हेलो बिजना, राति गएर भ्लग हेर्ने। अनि यहाँ मैले के के भनेको छु सब मेरो प्रिय मेरो बहिनीका साथीहरूलाई धेरै धेरै
धन्यवाद।
धन्यवाद यति गरिदिनु भएकोमा।
All of you guys.
ल ल अब हामी खानु सुरु गरेँ गाइज, बिस्तारै बिस्तारै बार्बिक्यू हुँदैछ। आज हाम्रो हुँदैछ यहाँ जे होस् मासुको लागि एकदम मिहिनेत गर्ने मान्छे भनेको उहाँ हो डेमन भ्लगज्यू। उहाँ चाहिँ मासुको लागि जे पनि गर्छ, मान्छेको मासु पनि यसरी बनाउँछ भनेर होला सायद, चाह्यो भने त राक्षस हो राक्षस भनेर भन्न मिल्ने। तर जे होस् यार हेर्नुहोस् गाइस कस्तो दामी भइरहेछ। प्लिज यदि कसैलाई खानु मन छ भने उहाँलाई सम्पर्क गर्नुहोस् होला, 9841222222 यसमा डायल गर्नुहोस् होला, उहाँलाई भेट्छ पक्कै। ध्यान।
त्यो हाम्रो त्यहाँ होइन, अब सिटीमा पनि नाइट ड्युटी दुईजना
गाइस मिठो छ एकदम, त्यो बवाल। हेर्नुहोस् यहाँ टेस्टी टेस्टी खाना।
तामाङले होइन, त्यहाँ पनि अब बिएमएलटी नै
अनि हाम्रो सुग्री चाहिँ खाइसकेको छ बर्थडे गर्लले सेकुवा
के सेकुवा पोर्क सेकुवा
एकैचोटि खाउनु। उहाँको सिबी
एकचोटि
ग्रहण।
कस्तो छ भन्नुहोस् होला, सुदर्शनजीले बनाएको बबाल। ल अनि मेरो चाहिँ खाजा यस हर्ष।
धन्यवाद।
अनि हाम्रो सेक्सी हट गर्लले चाहिँ पुरा खाजा बाँडिरहेछ।
होइन, राम्रै हुन्छ नि।
हर्ष गर यस्तो भन्दैन। गाइस मौसम बिग्रेको कारणले हाम्रो पोकापोकी बोकेर सबै गाइजहरू यहाँ बार्बेक्यू नजिकै आइपुगेछन्, किनकि हाम्रो सुदर्शन थापाज्यूको यति धेरै पावर कि पानी मौसम बिगारिदियो र सबलाई यहाँ बोलाइदियो। ल सबै गाइजहरू काम गर्दै, यो मान्छे चाहिँ खाँदै। ओ खा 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 अङ्कल चियर्स गर्नु हो, ल चियर्स गर्नु, ल चियर्स, मजा लिनुहोस् आजको दिन। पानी पनि परेछ। गाइस पिकनिकमा झगडा पर्यो, पिकनिकमा झगडा पर्यो, पिकनिकमा झगडा पर्यो, हाना हान फोडाफोर, बुढो बुढो मान्छेको पर्यो झगडा, ड्याङ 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 ड्याङ। अनि हाम्रो गाइजहरू चाहिँ पुरै चिलमा चिलमा चिलमा। हेलो
भनौँ न। Hello guys, subscribe to her channel, like के
कैसा लग रहा है?
हामी पनि बस्छ नि प्लिज।
बटन दबा दो।
वाउ, हामी उड्दैछु आकाशमा गाइस, हामी उड्दैछु आकाशमा। हेरौँ हेरौँ यहाँ के के रहेछ यो स्विजरल्यान्ड पार्कमा, किनकि उहाँ हामीभन्दा अगाडिको टिममा अरू मान्छेहरू पनि पिकनिक खाँदो रहेछ। यसो एक राउन्ड घुमाइदिउँ भनेर म आएको छु लिएर मेरो भ्लगलाई कन्टिन्यू गरेर। अनि हाम्रो केटीहरू अलिकता यसो हल्का रमाइलो गर्दै हिँडेछ। यहाँ अर्को टिम पनि छ। यहाँ चाहिँ सकिसके जस्तो छ पिकनिक। हाम्रो टोलीहरू कहाँ गएको छ? सक्नुहुन्छ कालो पानी भने यस्तो रहेछ। म पनि घुम्नु त घुमेको छु, मरेछ, त्यही भएर यसो हल्का रमाइलो गर्दै। लगायत अब हाम्रो सकिसक्यो आजको भ्लग यहीँ भयो इन्ड है। सबैजना एक राउन्ड हानिदिउँ न त, एक राउन्ड हानिदिउँ।
यहाँदेखि सुरु गरौँ ल। लास्ट तिमी चल्छ।
र सँगै एउटा कुरा छ।
अच्छा, ल भ्लगमा आउँछ नि।
अँ
Today's हेर्छु नि फेरि।
को भ्लगर हो त्यो? लल्लु माया ए हो र?
Today's birthday is
साँच्चीको भ्लगर हो?
यस, अलिअलि।
silent.
हो र?
होइन, पर्सनल भयो नि, I don't mind. यो चाहिँ आज मैले एकदमै मनदेखि हुन्छ नि, I'm very grateful.
पर्सनलै हुनु पर्यो।
अनि यो भिडियो चाहिँ युट्युबमा जाओस् नजाओस् I don't care होइन। अनि होइन, म एकदम जे बोल्छु मनदेखि बोल्छु।
अबि त्यस्तो भन्नु हुँदैन नि।
ए
फेरि
तर त्यति पनि म कसैले कसैलाई केही भन्नु पर्दैन होइन।
एकदम ब्याचलर फ्रेन्डहरू सबैजना एकट्ठा भएको छ, तर के गर्नु उहाँको मुड अलिकति अफ भयो छ। हामीले के हो बिजना यार फकाउनु आउनु पऱ्यो नि यार, कहाँ त्यसरी मुड बनाइदिने हो त, एकपल्ट भन्नु पऱ्यो नि त। ल ल बिजना
रात पर्छ 11 बजीसम्म रात पर्दैन, अरू बेला अहिले चाहिँ रात पऱ्यो। कति बज्यो?
धेरै भएको छैन ल।
7 बजे, भर्खर 7 बजे के।
अँ त्यो भएर हान्यो त, अब ढल्लीको बारेमा भन्नु नि फेरि। ल
त्यो नहाल युट्युबमा।
गाइज बर्थडेमा सबैजना इमोसनल भयो, लास्टमा अलिकति नराम्रो भयो होइन, सबैजना रुवाबासी भयो। त्यही भएर यति भन्दै बाई बाई। भोलि न्यु इयर छ, ह्याप्पी न्यु इयर सबैजनालाई, सबैजनाको शुभ कामना होस्, राम्रो दिन होस् हरेक वर्ष नि यो वर्ष चाहिँ। Bye bye.